धन्यवाद। जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हाम्रो नेपालकै मात्र नभइकन होइन विश्वकै अग्रज भनेर चिनाउनु हुने हाम्रो सर हजुर म्याम हजुरको घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष र शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि स्टेजमा रहनुहुने लिडर म्याम हजुर, सर हजुरहरूमा, म्युजिसियन सरहरू, क्यामेरा सरहरू र परमेश्वरको आत्मिक सन्तानहरूमा शिर झुकाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि होइन, सुरुमा चाहिँ एकदम मेरो टाउको दुख्ने समस्या र ढाड दुख्ने समस्या थियो होइन। मैले परमेश्वरको सुसमाचार त सुनेको थिएँ होइन। सुसमाचार सुन्नुभन्दा पहिले नै हामीलाई परमेश्वरले सुन्नु नै सबभन्दा ठुलो उस रहेछ होइन। मैले एकदम त्यो बेलामा परमेश्वरको शनिबारको दिन थियो, मलाई नि यति अरूको गवाईले नै मलाई उत्साहित भएर म त्यो ठाउँमा आएँ है। मलाई नि ग्रहण गर्न मन लाग्यो। त्यो ग्रहण गरेको शनिबारको दिनमा ग्रहण गरेँ भनेदेखि आइतबारको दिनदेखि मेरो ड्युटी थियो। ड्युटीको क्रममा चाहिँ मैले चाहिँ ड्युटी जाँदाखेरि चाहिँ मैले पटुका लाएर जानु पर्थ्यो होइन। दुई दुईवटा पटुका लाउँदाखेरि मैले यस्तो एसीभित्र काम गर्दाखेरि एकदम टाउको समस्या त्यस्तो दिन निस्केको थियो भनेदेखि आइतबारको दिनमा आइतबारको दिनदेखि त मलाई त एकदमै के भला र चङ्गा भयो कि। अनि मलाई चाहिँ यति विश्वास लाग्यो कि होइन, अब यो माइक समात्ने कसरी होला, म कसरी बोल्ने होला जस्तो लाग्थ्यो होइन। त्यो समयमा नि मलाई लेखनाथको म्यामहरूले नि होइन माइक समातेर बोल्दाखेरि मेरो हात कामेर उहाँहरूले सपोर्ट गर्नुभएको थियो होइन। त्यो बेलामा चाहिँ मैले आज एउटा गवाई भन्यो भने भोलि अर्को गवाई थपिदिनुहुन्छ, हरेक कामहरू परमेश्वरले दिनुहुन्छ भनेर यसरी हौसला दिनुभयो होइन। अनि गवाई भन्दाखेरि त यति रुन मन लाग्थ्यो होइन। ढाडको समस्या दुख्ने भनेको त धेरै सबै नारीहरूलाई भोगेको कुराहरू हो है। अनि मलाई त यति गवाई भन्न मलाई गवाई भने त्यो दिनदेखि होइन अर्को दिनहरूमा चाहिँ मलाई एकदम टन्सिलको समस्या थियो। टन्सिलको हुँदाखेरि नि मलाई डक्टरले अपरेसन गर्नुपर्छ भन्थ्यो नि, त्यो अपरेसन पनि गर्नु परेन। परमेश्वर पिताले बिना अपरेसनमा होइन आजसम्म टन्सिल भनेको चिज त शब्दै छैन होइन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। मेरो श्रीमान विदेशबाट होइन फिनिसमा आएको थियो, मलेसियाबाट होइन। 4 वर्षसम्म विदेश जाने पनि भएको थिएन होइन। जुन दिन होइन मेरो के अरे नानी गर्भ पेटमा रह्यो होइन, त्यो बेला मैले ड्युटी गर्दाखेरि नि मैले काम गर्दाखेरि होइन एउटा दालको रससँग र पानीको रससँग मैले ड्युटी गर्नु पर्थ्यो। त्यो बेलामा नि होइन ईश्वरले होइन भयो अब मेरो श्रीमानको मुखद्वारा भयो अब तिमीले गर्नु पर्दैन, यस्तो ड्युटी गर्नु पर्दैन भनेर मैले छोडेको थिएँ होइन। विदेश जाँदाखेरि कति कति ठाउँमा पैसा फसेको थियो, त्यो पैसा पनि होइन आएको थिएन। अनि मैले परमेश्वरसँग मागेँ कि होइन पिता परमेश्वर मेरो श्रीमान अब यसरी हुन के यसरी बस्न हुँदैन, अब आफ्नो बालबच्चाको लागि विदेश जानुपर्छ भनेर एकदम धेरै ठाउँमा पैसा फसे पनि होइन मैले ईश्वरसँग मागेँ, त्यो पैसाहरू पनि फिर्ता पनि आयो होइन। आज परमेश्वर पिताले होइन जापान जस्तो ठाउँमा गएर नि 5 वर्षको के अरे 5 वर्ष बसेर उहाँको 5 वर्ष कन्ट्र्याक्ट भएर पनि फेरि 11 महिना 10 महिनाको अवधिमा फेरि त्यही ठाउँमा जाने योग्य परमेश्वरले दिलाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। अनि ड्युटीको क्रममा जाँदाखेरि होइन उहाँहरू चाहिँ ट्रक चलाएर जानुपर्ने थियो। अनि हिउँ बेसरी पर्ने होइन, त्यो हिउँमा चाहिँ उहाँहरू चिप्लेर चाहिँ एकदम टर्निङ गर्ने ठाउँमा चाहिँ उसको लागि त्यो अगाडिको भाग सबै भाँचिएको रहेछ। के अरे उहाँको साथीहरूले उहाँलाई केही नभए चाहिँ परमेश्वर पिताले त आफ्नो सन्तानलाई होइन स्वर्गदूत रक्षा सुरक्षा लाग्नुहुन्छ नि, त्यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। यो गवाई चाहिँ भन्नु है भन्दै थिएँ। आज मैले यस्तो मौका पाएँ। अस्तिको 2 हप्ता अगाडि मैले गवाई भन्छु भनेर मैले त उस्तो गरेको थियो, तर समयको अवधिले पाएन होइन। त्यो समयमा मलाई फेरि घर जाँदाखेरि यति टाउको दुखेँ कि पहिलेको हालत होइन, म त गवाई भन्छु भनेर त आएको थिएँ नि त होइन, मनमा आएको थियो, तर यहाँ धेरै मान्छेहरू थियो, कुनै बेला मलाई परमेश्वरले चुन्नुहुन्छ भनेर म त्यो बेलामा चाहिँ एकदम आफूलाई वेटमा राखेको थिएँ होइन। आज यो गवाई भन्न पायो, यो गवाईले नि सम्पूर्ण जनहरूलाई होइन दबाई मिल्नेछ भनेर मैले यस्तो आज घरबाट एकदम चाहत गरेको थिएँ कि आज त्यो इच्छा पनि परमेश्वर पिताले पुरा गरिदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। 3 वर्ष अगाडि होइन मैले मेरो श्रीमान विदेश गएर अब ऋणहरू यताउता छिनोफानो तिरिसकेपछि मैले गाउँमा एउटा घर बनाउने योजना गरेँ। त्यो योजना पनि परमेश्वरले पिता परमेश्वरले पुरा गर्नुभयो होइन। त्यो बेलामा मेरो चाहिँ नसा के ढाडको यो नसा च्यापिएको थियो होइन। त्यो बेलामा नि मलाई चाहिँ एकदम गाह्रो भएको थियो। म चाहिँ त्यो पोल पोल खोज्दै हिँड्थेँ कि त्यो पोलमा चाहिँ मैले मेरो यो ढाडको सहारा गरेर म त्यहाँ बस्दाखेरि कतिपय विश्वासी जनहरू हुन्छ है, अब मैले त्यस्तो भन्न खोजेको त होइन होइन। कतिपय त्यो खम्बाको सहारा लिनु नि एउटा कारण हुन्छ कि त्यो बेलामा चाहिँ मलाई आफू भने भर्खरको छैन, यस्तो खम्बामा बस्ने भन्दाखेरि मलाई कति ठेस पुगेको थियो भने मलाई मात्रै थाहा छैन। मैले हाम्रो सर हजुरनिर के अब जति भजनहरू गाउने समयमा चाहिँ यस्तरी म लुकी लुकी जान्थेँ कि लुकी लुकी जान्थेँ। अनि मलाई चाहिँ मेरो सर हजुरले मलाई यति छोइदियो भने म ठिक हुन्छ भन्ने मैले आशा गरेको थिएन। तर मैले सर हजुरको यति लाइन पनि थियो, त्यो बेला मैले सर हजुरको हातबाट मैले चङ्गाइ लिएँ, यति आनन्द लाग्ने कि तर म हिँड्न सक्ने थिएन कि त्यो बेलामा चाहिँ मेरो घरबाट अमरसिंह चोक जाँदाखेरि म दुई मिनटको बाटो, तर मलाई आधा घन्टा लाग्थ्यो। पहिला पहिला म ट्याक्सीको सहारामा आएको थिएँ भने म ट्याक्सीको सहारा पनि गर्दिनँ होइन, म मेरै खुट्टाको सहारामा कसैको सहारा पनि गर्दिनँ। म त्यो बेला त्यसरी आउँथ्यो भने आज परमेश्वर पिताले होइन खडा र अडा गरेर आज अरू हजुरको सामु होइन यसरी गवाई भन्न दिनुभयो। यसमा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। त्यो ढाड दुख्ने समयको केही समयपछि होइन 2-3 महिनापछि यो तिजको प्रतियोगिता पनि थियो। त्यो बेला पनि मैले 2-3 नम्बर अगाडि नाम टिपाएको थियो। नाम टिप्दाखेरि मेरो नामै आएन क्या, लास्टमा नाची सबै भ्याइसक्यो, मेरो त पालै आउँदैन भने मैले त्यो महसुस एकदम उस लागेको थियो, खुल्दुली लागेको थियो। अनि उहाँको मसँग बस्ने दिदीहरूले बहिनीहरूले चाहिँ नाच्नुपर्छ हजुर भनेर त्यसरी हौसला दिनुभएको थियो। त्यो बेलामा त नाचेँ है, नाच्दाखेरि त सबभन्दा फर्स्ट मै आएको कि ईश्वरलाई यति करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाई त अनगिन्ती छ। आज यति नै भन्न चाहेँ, मेरो गवाईले सम्पूर्ण परमेश्वर विश्वासी जनहरूलाई फल आशिष दुवै मिलिसक्यो र हजुरहरूको गवाईले नै मलाई फल आशिष दुवै मिलिसक्यो भन्दा ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो सर हजुरको लागि फेरि पनि जोरदारले ताली सम्मान गर्नुहोला। आजको कार्यक्रम सञ्चालिका म्याम हजुरले पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, धन्यवाद ईश्वरलाई।
धन्यवाद गर्छु गुरु पिता परमेश्वरलाई गुरु मसीह येशूको नाउँमा। र यहाँ जति पनि आउनुभएको छ है जग्गा जग्गाबाट उहाँहरूलाई पनि मेरो शिर झुकाएर सर्वनमन गर्न चाहन्छु। गुरु मसीह येशूको नाउँमा यहाँ सर मेरोमा हजुरलाई पनि मेरो शिर झुकाएर नमन गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। यहाँ अब पोखरामा पिता जानुहुन्छ, मेरो त घर छैन है, म त इन्डिया बस्छु र यहाँ देवर हुनुहुन्छ सिम्पानीमा, देवरको घर बस्छौँ है। मैले पनि पितालाई चिनेको आफ्नै दुःख कष्टको कारणले है हिजोको दिनमा मैले पनि कहीँ गएर उद्धार पाएकी थिइनँ है। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो जेठाजुको छोरीद्वारा मैले पिताको शुभ समाचार सुने, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म पिताको राज्यमा जुटे त पिताले मलाई उद्धार गरेर नयाँ जीवन दिनुभयो है, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हिजोको दिनमा यति तडफेको जीवन थियो है, मलाई न निन्द्रा लाग्थ्यो न भोक लाग्थ्यो। मेरो श्रीमानले त्यति ड्रिङ्क त गर्नुहुन्न, तर बाहिरबाट ड्रिङ्क गरेर उहाँ घरभित्र आउँदा म रुन्थेँ है। यति मेरो समस्या थियो, यत्रो समस्याहरू बोकेर आएको थिएँ है। पिताले एकदम उद्धार गरेर मलाई नयाँ जीवन दिनुभयो, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हिजोको दिनमा यस्तो तडफेको जीवन थियो त आज पिताले मलाई यस्तो यत्रो जनहरूको अगाडि बोल्ने योग्यको बनाउनु भयो, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा म दुईजना मान्छेको अगाडि म बोल्न सक्थिनँ है, मेरो मुटु काम थियो। आज पिताले यति शक्ति सामर्थ्य दिनुभयो, यत्रो जनहरूको अगाडि मलाई एकदम गवाई भन्ने शक्ति सामर्थ्य दिनुभएको छ है, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा मेरो घरमा पनि एकदमै कोही साहसित रहन्थेन, जति कमाए पनि है केही बरकत रहन्थेन। आज पिताले यति सहारा आशिष दिनुभएको छ, हर चिजमा मेरो घरमा है पिताको यति आशिष छ। र अन्न भण्डारहरूमा यस्तो पैसाहरूमा पनि यति सहारा आशिष दिनुभएको छ, पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र गवाईहरू त पाइला पाइलामा छ है, पिताको गवाई त एकदम धेरै छ, मेरो जीवनमा पनि धेरै काम गर्नुभएको छ पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा यो शरीरमा पनि यति रोग थिएन, टन्सिल थियो है, कति दबाईहरू खान पर्थ्यो। आज मैले जुन दिनदेखि पिताको राज्यमा म जुटेँ, पिताले मलाई यति निरोगी बनाउनु भएको छ है। कोही दबाई मैले लिँदिनँ। 28 एमएमको पत्थरी थियो, बिना दबाईसँग सित त्यो पत्थरी पनि मेरो है पिताले मसीमा हटाइदिनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र जुन सालमा म पिताको राज्यमा जुटेँ है, यत्रो साल मेरो श्रीमानले नोकरी गर्दाखेरि 10,000 तनखा कहिले पनि बढेको थिएन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। जुन सालमा म पिताको राज्यमा जुटेँ त्यही सालमा 10,000 स्यालेरी बढाएर पिताले मेरो श्रीमानलाई दिनुभएको थियो। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अहिले 4-5 साल भयो म जुटेको है, तर मैले पितालाई त्यति आत्मा दिन सकेको थिइनँ। अब मैले गवाईहरू सुन्दै म एक घन्टा अनलाइन महिमामा जुट्छु इन्डियामा है। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। उहाँहरूबाट पनि मेरो एकदम विश्वासहरू बढ्यो, उत्साहितहरू हुन्छु है। र एकदमै पहिला मैले आत्मा दिन सकेको थिइनँ है पितालाई। अब म एकदमै विश्वास गर्छु, एकदमै आत्मा पनि म पितासँग जोड्छु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र यति शक्ति सामर्थ्य दिनुभएको छ। हिजोको दिनमा गाडीको बाटोमा हिँड्दा पनि म डराउँथेँ कि त्यो गाडी मैमाथि आउँछ कि भन्ने यस्तो डरको आत्माहरू थियो है। त्यो पनि आज पिताले यति मसीमा हटाएर मलाई लिडरको आत्मा दिनुभएको छ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हुन्छ, आजलाई मेरो गवाई यति नै बोल्न चाहनु। पिताले मलाई, मैले इन्डियाबाट भाकल जस्तो गरेर आएको थिएँ। पिता हजुरको राज्यमा म सालमा एकचोटि जाँदैछु, मैले हजुरको गवाई भन्ने शक्ति सामर्थ्य दिनु है पिता भनेर मैले एकदमै चाहत गरेर आएको थिएँ। त्यो पिताले मेरो इच्छा चाहत पनि पुरा गरिदिनु भयो है। ती 3 दिनको बाटो पनि पिताले रक्षा सुरक्षासँग हामीलाई ल्याउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हुन्छ, आजलाई म यति नै बोल्न चाहेँ है। यहाँ म्याडम सरहरूलाई जति पनि जनहरू आउनुभएको छ उहाँलाई पिताको भरिपूर्ण आशिष मिलिसक्यो र मलाई पनि पिताको भरिपूर्ण आशिष पिताले दिइसक्नुभयो। हुन्छ, सम्पूर्णलाई मेरो नमस्कार।
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको। भोलिको दिन कसले छ लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको। बनेपछि ईश्वरको खास बढ्न थाल्छ मन मनमा विश्वास। बनेपछि ईश्वरको खास बढ्न थाल्छ मन मनमा विश्वास। भुल्न हुन्न ईश्वरले लाएको गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। भुल्न हुन्न ईश्वरले लाएको गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
भन्नुपर्दा त सबैभन्दा पहिला नै ईश्वरले मलाई चिन्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। र यति अनगिन्ती अनगिन्ती गवाहीहरू दिनुभएको छ कि त्यो गवाही त म प्रस्तुत गर्नै सक्दिनँ, यति धेरै दिनुभएको छ होइन। यसमा पनि पितालाई हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो गवाही छ 2081 सालको। त्यो टाइममा अमाउसीको दिन थियो र मैले विदेशको लागि एप्लाई गरिराखेको थिएँ र कतै पनि भएको थिइनँ। त त्यो टाइममा एप्लाई गर्दा मसँग पैसा पनि थिएन होइन। त औँसीको दिन, अमाउसीको दिन थियो र म र मेरो एकजना दिदी भएर म्याम हजुरको घरमा म्यामलाई भेट्न गएका थियौँ।
त त्यही क्रममा म्याम हजुरसँग मैले भनेको थिएँ, म्याम हजुर मैले बाहिरको लागि एप्लाई त गरेको छु, तर मलाई अहिले जान मनै छैन किनकि मसँग पैसा भएन भनेर भनेको थिएँ। त यही भन्दाखेरि म्याम हजुरले यति खुसीको साथ भन्नुभएको छ कि नानु तपाईँ त जाने योग्यको ईश्वरले बनाउनु भएको छ र तपाईँको पैसा पनि सबै ईश्वरले जुटाइदिइसक्नु भएको छ भन्नुभयो होइन। त म एकदम खुसी भएँ। अनि त्यसपछि म्याम हजुरले मलाई उहाँको आशिषको रूपमा राम्रो एउटा ब्याग दिनुभएको थियो होइन। त्यो ब्याग चाहिँ मेरो जीवनको एकदम अन्तिम घडीसम्म पनि एकदम आशिषमय छ होइन। त्यो ब्याग लिएर म म्यामको घरबाट ठ्याक्कै गेटमा के पुगेको थिएँ, मलाई फोन आयो र भन्नुभयो कि तपाईँको भिजा आइसकेको छ, तपाईँ अफिसमा आउनुहोस् भन्नुभयो होइन। तर त्यो दिन त म यति खुसी त थिएँ, तर मसँग पैसा त थिएन, तर पनि मन अलिकति घटबड घटबड त हुन्छ नि होइन। त म्यामको वचन मनमा खेलाएँ र त्यहाँबाट निस्किएँ, म र दिदी निस्किएँ र अफिसमा गएँ र उहाँले भन्नुभयो तपाईँको फ्लाइट यति दिनको छ र तपाईँले त्यो दिनभित्रमा सबै म्यानेज गरेर तयारी हुनुहोस् भन्नुभयो होइन। त मसँग पैसा थिएन, त ईश्वरलाई यति धन्यवाद दिन्छु कि त्यो शब्द नै आज मसँग छैन कि पितालाई मैले कसरी धन्यवाद दिउँ होइन। त मलाई परमेश्वरले त्यही दिनमा भोलिको फ्लाइट छ भने आज मलाई 15 लाख पनि पिताले जुटाइदिनु भयो होइन। त पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, मसँग त्यस्तो शब्द नै छैन होला कि मेरो पाइले पछि पिताले यति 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 दिनुभएको छ आशिष होइन। त सर्वप्रथम त मैले मेरो म्याम हजुरलाई नै धन्यवाद दिन्छु, किन म्याम हजुर हुनुहुन्थेन भने आज मैले यो दिन पनि पाउँथिनँ होइन। त म्याम हजुरले वचनमा पनि भन्नुभएको छ नि, हामीलाई ईश्वरले दिएको हरेक आशिषहरू सबैलाई भन्न जरुरी छैन, किनकि त्यो आशिष मैले पाएको छु होइन। त्यो आशिषमा म यति मह छु कि यति मह छु कि त्यो भन्ने शब्द नै छैन होइन। त्यस दिनपछि मैले पुनः तयारी गरेँ र 15 लाख पनि मलाई पिताले जुटाउनु भयो। त्यसपछि म क्रोएसिया पुगेँ होइन। क्रोएसियामा चाहिँ मेरो 3 महिनाको मात्रै वर्किङ भिजा परेको थियो होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद, त्यो काम पनि यति सहज गराउनु भयो होइन। त्यसपछि म क्रोएसियाबाट पोल्यान्ड जाने पनि पिताले योग्य बनाउनु भयो होइन। त अहिले म पोल्यान्डमा छु होइन। त 2 वर्षको बखतमा पनि पिताले मलाई यति अनगिन्ती आशिष दिनुभएको छ होइन। त 2 वर्षभित्र म पोल्यान्ड त गएँ, पोल्यान्ड गएपछि त मलाई यता लिएको पैसाको पनि टेन्सन थियो, तर पिताले यति छिटो जुटाउनु भयो कि 1 वर्षमै मैले त्यो 15 लाख पनि तिर्ने योग्यको ईश्वरले बनाउनु भयो होइन। त पिता हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु यो हृदयदेखि नै होइन। त त्यति बेला सबैको हामीभन्दा पहिला जानेहरूको पनि कार्ड नबनेको थियो होइन, अझै पनि कोहीको 2 वर्ष भइसकेको छ कार्ड पनि बनेको थिएन होइन। त म त गएको 6-7 महिनामा नै मेरो एप्लाई सबै भएर पिताले मलाई हातमा कार्ड पनि दिनुभयो होइन। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र म कार्ड पाएपछि पनि मलाई चाहिँ त्यहाँ अहिले पनि कति बस्न मन छैन होइन पिता, मलाई त यहीँ केन्द्रमा आएर अगाडि नै बसेर सधैँ म्यामलाई हेर्ने इच्छा के मेरो जति बेला पनि होइन, त्यही इच्छा हुने। र पिता अहिले पनि अब मेरो धेरै छुट्टी त छैन, तर मलाई जान मन कति छैन कि, किनकि मलाई यही केन्द्रमै जुटेर म्यामकै अगाडि म्यामलाई हेरेर म्यामकै वचनमा एकदम मोहित हुन मन छ होइन। त पिताको योजना के छ, अब टिकटहरू त सबै भइसकेको छ, तर मलाई जाने इच्छा कति छैन पिता, तर हजुरको इच्छामा जे छ म हजुरलाई नै सुम्पेको छु होइन। त कार्ड पनि आयो पिता, आज कार्ड आएर ऋण पनि तिर्ने योग्यको बनाएर म आज यो ठाउँमा नि आएँ पिता। अब 2 वर्षको समयमा नि पिताले मलाई यति धेरै आशिष दिनुभएको छ, त्यो आशिष त म बयानै गर्न सक्दिनँ होइन। म्याम हजुरकै वचन मनमा खेलाउँछु कि हरेक आशिष तपाईँले सबैलाई भन्न जरुरी छैन, जुन आशिष तपाईँले पाउनुभएको छ त्यो ईश्वरबाट हो र ईश्वरसँगै सधैँ मन लगाउनु भन्नुभएको छैन पिता। त हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। र मेरो इच्छा चाहत यो छ कि अब पोल्यान्डबाट पनि अर्को ठाउँमा जाने इच्छा छ, तर त्यो इच्छा चाहिँ पहिला मैले पितालाई नै सुम्पेको छु। यदि पिताको योजना छ भने त्यस ठाउँबाट अर्को ठाउँमा नै लानुहुन्छ पिता, नत्र त मलाई नेपालमै ल्याएर म केन्द्रमै हरेक दिन जुट्न चाहन्छु पिता। त यसमा पनि हजुरलाई धन्यवाद गर्छु। र वचनमा नि भन्नुभएको छ नि पिताले, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाऊ त तिम्रो निम्ति सबै ढोकाहरू उगारिएका छन् भन्नुभएको छ नि होइन। त मैले हरेक योजना त पितालाई नै सुम्पेको थिएँ। म क्रोएसिया जान्छु भन्ने त्यो सोचेको पनि थिइनँ। 4जना एप्लाई गर्दाखेरि मेरो मात्रै नाम आयो, त्यसमा पनि पितालाई धन्यवाद होइन। त क्रोएसियाबाट पनि आज पोल्यान्ड जाने योग्यको पनि ईश्वरले बनाउनु भयो, त्यसमा पनि पितालाई धन्यवाद। मागेको थिएँ होला सुस्केराबाट पनि त्यो समयमा मलाई जान मन थिएन, पैसा थिएन भनेर म बसेको थिएँ त मेरो सुस्केरा पनि ईश्वरले सुन्नुभयो र होइन, सबै पैसा पनि 15 लाखै जुटाइदिनु भयो पिता। यसमा त कुन शब्दले हजुरलाई धन्यवाद गरौँ होइन, मसँग त्यस्ता कुनै शब्द नै छैनन् होला। र मेरो अग्रज अगुवालाई त म हरेक क्षणमा हरेक क्षणमा पाउन चाहन्छु पिता होइन। म टाढै भए पनि अनलाइनमा कहिले कहिले जुट्ने मौका पाउँछु होइन, त्यसमा पनि पितालाई धन्यवाद। र म्यामको अनुहार हेर्ने बित्तिकै हरेक दुःखहरू मैले भुल्छु कि होइन। उहाँ पनि काम त मेरो गाह्रै छ, तर पनि मैले पिता हजुरलाई धन्यवाद दिएको छु कि यो काम गर्ने सामर्थ्य हात खुट्टा हजुरले दिनुभएको छ नि पिता, त मलाई काम गर्ने योग्य आज यत्रो ऋण तिर्न सक्ने योग्यको बनाउनु भयो भने पिता यो काम त केही पनि होइन भनेर मैले गर्छु होइन। त यसमा पनि पितालाई धन्यवाद छ। हरेक वचन वचनद्वारा मलाई उत्साहित गर्नुहुने मेरो अग्रज अगुवा, मेरो आत्मिक आमा बाबा प्रकाश सर र सुशीला म्याम र उहाँको समस्त परिवारलाई फेरि पनि शिर नोगाएर सुसम्मान व्यक्त गर्दछु। र अब मेरो छुट्टी पनि धेरै छैन ल, यो 2 हप्ताको पिरियडमा फेरि पनि ईश्वरले मलाई जुटाएर फेरि पनि गवाई दिने योग्यको पिताले बनाउनु हुनेछ पिता। यसमा पनि धन्यवाद गर्दै मेरो गवाई र वचन प्लसले हजुरको सबै घर घरमा सुख शान्ति समृद्धि ईश्वर पिताले दिइसक्नुभयो र हजुरका हरेक गवाईद्वारा म पनि उत्साहित भएको छु र मेरो हरेक पाइला पाइलामा हजुरहरू सबैको आशिष सधैँभरि बढिराखोस् भन्दै ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु।
धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाउँमा। आज हाम्रै आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीलाई ईश्वर चिनाउनु हुने ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर, उपप्रमुख हाम्रो सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारलाई म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष। आज ईश्वरको योजना अनुसार आज वचन प्लस गवाईमा परमेश्वरले चुन्नुभयो र यो सँगै यस केन्द्रमा केन्द्रीय सम्पूर्ण लिडरहरू र म्युजिसियनहरू र फोटोग्राफरहरू, सेक्रेटरी सरहरू र ईश्वर वनमा होइन ईश्वर मनमा हुनुहुन्छ भनेर विश्वासका साथ आफ्ना समस्यालाई लिएर भलाचङ्गा भएर आउनुभएका सम्पूर्ण ईश्वरका निर्दोष सन्तानहरूमा पनि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष। आज टाढाको दूरीलाई नजिक बनाए, मैले त उद्धार पाएँ, म जस्तै अरूलाई पनि उद्धार गर्छु भनेर भरतपुर 9 काँडाघरी गन्द्र्याङ शाखामा पनि सच्चाइको बिउ ल्याएर रोप्नुहुने शाखाका प्रमुख जितेन सर, उपप्रमुख सुनिता म्याम र उहाँका सम्पूर्ण परिवारलाई पनि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष। र चितवन शाखाको लिडर म रामचन्द्र श्रेष्ठ मेरो शाखाको तर्फबाट फेरि पनि आउनुभएका सम्पूर्ण शाखाका प्रमुख, उपप्रमुख, लिडर र केन्द्रका सर प्रमुखहरूलाई पनि फेरि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष। आज आउँथे 2 महिना 3 महिनामा कहिलेकाहीँ ईश्वरको योजना अनुसार पोखरा आउँथे। पोखरा आउँदा म केन्द्रमा जुटेर त जान्थेँ, तर सास थिएन, ईश्वरको महिमा गर्ने सास ममा थिएन। तर आज मनलाई जुटाएँ, ईश्वरलाई सुम्पिएँ, आज वचन प्लस गवाईमा चुन्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाउँमा। किनकि मैले सुनेको छु परमेश्वर मैले फलानुबाट चुने, ढिस्कानोबाट चिने, आफ्नै कारणले चिने भन्नुहुन्छ, तर मैले चाहिँ परमेश्वर ख्याल ख्यालमा चिनेको। हेर्नुहोस्, आज ख्याल ख्यालमा चिनेको परमेश्वरले आज परमेश्वरले गर्नुभएका गवाईलाई स्टेजको अगाडि भएकोमा परमेश्वरका सन्तानहरूलाई उत्साहित गर्न सक्ने योग्यको गवाई दिनुभएको छ। यो नै मेरो सबैभन्दा ठुलो जीवनको गवाई हो। हेर्नुहोस्, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाउँमा। र समयलाई खेर नफालाउँ, समय धेरै महत्त्व छ। हेर्नुहोस्, जति ईश्वरको बारेमा हामी बोल्न चाहन्छौँ, किनकि त्यो कहिले पनि बोलेर हामी थाक्न सक्दैनौँ, हो कि होइन हजुर भन्नुहोस् त? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनेदेखि लिएर मलाई ग्रहणसँगै गर्नुहुने सर म्याम र सम्पूर्णलाई पनि म शिर झुकाएर सुसम्मान र ईश्वरको परिपूर्ण आशिष भन्दै म गवाई प्लस वचनतर्फ जान लाग्छु। र हरेक वचनमा मैले गवाई जोड्नेछु, किनकि परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले आफ्नो समस्यालाई फर्केर नहेर। जब तिमीले आफ्नो समस्यालाई फर्केर हेर्छौ नि, तिमी कहिले पनि माथि जान सक्दैनौ भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीले आफ्नो समस्यालाई हेरेर परमेश्वरको महिमा गर्न आएका हौँ र हजुर कदापि होइनौँ नि। परमेश्वरको केलाई हेरेर आएका हौँ? महिमालाई हेरेर आएका हौँ, हो कि होइन हजुर भन्नुहोस् त? यस्ता महान पिता परमेश्वरलाई जोरदारले शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। र जुन दिन मैले समस्यालाई हेरिनँ त्यो समस्या यस्तो थियो कि दुष्टले चाल चलेर जुन कम्पनीमा मैले काम गरेको थियो त्यो कम्पनीमा खानाको व्यवस्था गर्नुभएको थियो त्यहाँको साहुहरूले, त्यहाँको मालिकहरूले। त्यो खानामा धेरै परिकारहरू थिए हेर्नुहोस्, फ्राई चिकन थियो, माछा थियो, सम्पूर्ण कुरा त्यहाँ तयार बनाइएको थियो। र हामी लास्टमा भजन खाने लगभग 4 जना थियौँ होला, 3-4 जना मात्र थियौँ। जब खाना खानको लागि बस्यौँ, खाना खाँदै गएको थिएँ, त्यो माछालाई पनि मैले केलाएर खाइराखेको थिएँ हेर्नुहोस्। तर जब 2 देखि 4 गाँस के खाएको थियो, माछाको काँडा त मेरो घाँटीमा गएर अड्कियो हेर्नुहोस् है। ल हेर्नुहोस् समस्या कस्तो रहेछ हेर्नुहोस्, किनकि जुन वचन भन्नुभएको छ नि, यो वचन हिजो बेलुका लेखिएको वचन होइन, यो वचन 1 वर्ष अगाडि तयार पारिएको वचन होइन, यो त वचन त हो 2503 वर्ष अगाडि परमेश्वरको योजना अनुसार तयार पारिएको वचन हो, जुन वचनले आज हामीले के पाएका छौँ, नयाँ जीवन पाएका छौँ। हो कि होइन हजुर भन्नुहोस् त? यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाममा। जब काँडा अड्क्यो, त्यो काँडा अड्केको त मलाई मात्र थाहा छ र मेरो पितालाई मात्र थाहा छ हेर्नुहोस् है। जब घाँस हाल्छु निल्दा दुख्छ, यदि त्यो खाना मैले बिचैमा छोडेको भए त्यहाँ अरू साथीहरूले पनि अटो बोलाएर हुन्थ्यो कि के गरेर हुन्थ्यो, मलाई हस्पिटल लैजान्थ्यो हेर्नुहोस्। अनि मैले झलास सम्झेँ, ओहो पिताले त भन्नुभएको छ नि तिमीले समस्यालाई नहेर, किनकि हामी मनुष्य हौँ, हरेक समस्या तिमीमा आउँछ, तर त्यो समस्यालाई तिमीले के गर त, दुई धार भएको वचनद्वारा चटचट काटेर तिमीले त्यसबाट उद्धार पाऊ भनेर भन्नुभएको छ नि। त्यसैले मैले त्यो वचनलाई सम्झेँ, त्यो वचनलाई मनमा खेलाएँ, पिता म त हजुरको सन्तान हो। हेर्नुहोस्, यो खाना खानुभन्दा अगाडि नै मैले हजुरलाई सुम्पिएर खाएको थिएँ पिता, तर दुष्टले चाल चलेर पिता यो काँडा मेरो घाँटीमा गएर अड्केको छ पिता, यो केही होइन पिता, यो त अझ मलाई बलियो र साहसको रूपमा तयार पार्नको लागि, यो गवाही तयार हुनको लागि यो समस्या आएको पिता, यो समस्यालाई त हजुरले हटाइसक्नुभयो भन्दै मैले खाना कदापि छोडिनँ, कसैलाई पनि भनिनँ। खाना खाएँ पिता धन्यवाद, यो हटिसक्यो, यो हटिसक्यो भन्दै खाना खाएँ। जब त्यो हालिएको प्लेटको खाना पनि सकेँ, त्यो घाँटीमा गडेको काँडा पनि कहाँ पुगे कहाँ पुगे मलाई पत्तै भएन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाम। यदि मैले त्यो बेला सांसारिकको रूपमा गएर त्यो समस्यालाई हेरेको भए मेरो कति पैसा खर्च हुन्थ्यो त्यो म आफैलाई थाहा थिएन, किनकि दुष्टले त हामीलाई हरेक समस्या ल्याएर सबको अगाडि के गर्दछ त लज्जित पार्न खोज्दछ। तर आज परमेश्वरले हामीलाई हरेक शक्ति र सामर्थ्य वचनद्वारै दिनुभएको छ। हिजो हामीलाई ज्वरो आउँदा हस्पिटल जान्थ्यौँ, त्यो हस्पिटलमा दिएको डक्टरले जुन व्यक्तिलाई दिएको त्यो दबाईले त्यो व्यक्तिलाई मात्र कार्य गर्दथ्यो भने आज परमेश्वरमा जुटेको र परमेश्वरले दिनुभएको वचनले कुनै भर्खरै जन्मेको बच्चा, कुनै वृद्ध, कुनै नव के अरे यो यस्तो उसलाई कसैले गर्दैन, त्यो वचनले सबैको जीवनमा के गर्दछ त कार्य गरिराखेको छ। आज त्यो कार्य र परमेश्वरको महिमालाई हेरेर नै आज हामी उत्साहित भएर के गर्दछौँ त ईश्वरको महिमामा आएका छौँ। हो कि होइन हजुर भन्नुहोस्? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको। र त्यो त भयो, फेरि दुष्टले के गर्यो, फेरि मलाई चाल चलेर प्रेसर बढाइदियो। हेर्नुहोस्, प्रेसर पनि यस्तो प्रेसर बनाइदियो कि 180 माथि, 180बाट बढाउँदा बढाउँदा 240 र 110 पुर्याइदियो हेर्नुहोस्। तर पनि म अडाएर खडा छु, ममा कुनै पनि सिम्टम देखिएको छैन, न टाउको दुखेको छ, केही पनि भएको छैन। हेर्नुहोस्, म भलासँग छु। र त्यस पछाडि के भयो भने सुनेको थिएँ प्रेसर त यति भएपछि मान्छेलाई ढलाउँछ, प्यारालाइसिस बनाउँछ, यो गर्छ ऊ गर्छ भनेको थियो। किनकि त्यो बेला जब सांसारिकले मेरो प्रेसर देख्यो, जब मैले चेकअप गरेर देखेँ चाहिँ ममा के भयो, कमजोर भयो। त्यो कमजोर कसले पैदा गरिदियो त दुष्टले पैदा गरिदियो हेर्नुहोस्। त्यसपछि अघिल्लो दिन बेलुका 200/100 थियो प्रेसर मेरो, भोलिपल्ट हस्पिटल जाँदाखेरि 220/110 देखाइदियो हेर्नुहोस् है। अब के गर्ने त त्यो बेलामा, किनकि ईश्वरले भन्नुभएको छ नि त, मेरो सन्तान तिमीलाई जे कुरामा विश्वास लाग्छ तिमी स्वतन्त्र छौ। आज हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ हेर्नुहोस्। ठिकै छ डाक्टर साहब, म आइहालेँ, अब यसलाई कसरी के गर्न सकिन्छ भनेर डक्टर पनि आत्तिनु भयो के, तपाईँ कसरी हिँड्नु भएको छ, 240 बाई तपाईँ 110 प्रेसर लिएर कसरी हिँड्नु भएको छ भन्नुभयो। पिता धन्यवाद, यो त हजुरले नै गर्नुभएको हो भने। त्यसपछि डक्टरले मलाई सायद अहिलेसम्म कसैलाई पनि त्यत्रो हाइट भोल्टेजको दबाई लेख्दा मलाई 80 mg को प्रेसरको दबाई लेखिदिनु भयो, त्यो पनि एक महिनाको लागि हेर्नुहोस्। र मैले मनलाई कमजोर बनाएँ, दबाई पनि खाएँ, मैले एक महिना दबाई खाएँ। तर त्यो दबाई खाँदा मैले के गर्थेँ भने, पिता यो दबाई मैले होइन पिता, यो दबाई त हजुरले खानुभएको है। यो दबाई डक्टरले एक महिना लेखिदिएको छ र त्यो एक महिना पछाडि यो दबाई खान नपर्ने योग्यको मलाई बनाउनुहोस् है भने दबाई खाँदै गयो, दबाई खाँदै गयो, दबाई खाँदै गइसकेपछि फेरि मलाई के गर्दै थियो त, दबाई खाइराखेको छु तर पनि म बसेर उठ्दा उठेर बस्दा मलाई चक्कर लाग्न थाल्यो क्या। ल हेर्नुहोस् है कति चाल चलेको दुष्टले, किनकि माछाको काँडाबाट त मैले उद्धार पाएँ, योसँग शक्ति र सामर्थ्य रहेछ भन्दै अब यसलाई म प्रेसर बढाउँछु भने त्यसपछि एक महिनापछि मैले के गरेँ त, त्यो दबाई खान पितालाई छोडिदिएँ र मैले अहिलेसम्म 7 महिना भयो मैले दबाई खाएको छैन, मेरो प्रेसर जस्ताको त्यस्तो छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद भन्दै मेरो मुखद्वारा निक्लेका वचन र मेरो मुखबाट परमेश्वरले दिनुभएको गवाईद्वारा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरका सन्तानहरूलाई आशिष र दबाई मिलिसक्यो र यो वचनद्वारा फेरि पनि हजुरको जीवनमा नयाँ पालुवा पलाएर उत्साहित भएर हिँड्ने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म हाम्रा गुरु मसीह येशूको नाममा। र मेरो चाहत जसरी परमेश्वरले माटोको डल्लाबाट बनाएर माटोको डल्लामा मिसाउनुहुन्न, त्यसरी नै मैले ईश्वरको हरेक महिमामा उत्साहित भएर गर्नेछु। विभिन्न ठाउँमा गएर ईश्वरका निर्दोष सन्तानहरूलाई उत्साहित गर्ने चाहत इच्छा योजना छ। यो चाहत इच्छा योजनालाई नै परमेश्वरले पुरा गराइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्दै आजको यसै कार्यक्रमलाई 3 घन्टासम्म वचनद्वारा लिड गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष भन्दै फेरि पनि म भरतपुर शाखाको लिडर रामचन्द्र श्रेष्ठ र मेरो शाखाको तर्फबाट शिर झुकाएर सम्पूर्ण ईश्वरका सन्तानहरूलाई सुसम्मान गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद पितालाई।